नवलपरासीको मध्यबिन्दु 3 ब्रम्हस्थानमा 4 वर्ष अगाडि निर्माण सुरु गरिएको दृश्यावलोकन स्तम्भ अलपत्र अवस्थामा छोडिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न यहाँको वनभोज स्थलमा निर्माण सुरु गरिएको दृश्यावलोकन स्तम्भ अहिले अलपत्र छ। 65 लाख लागतमा आर्थिक वर्ष 2078-79 मा निर्माण सम्पन्न गर्ने गरी निर्माण थालिएको भ्यू टावर बजेट अभावमा अलपत्र परेको हो। गण्डकी प्रदेशसभा सदस्य विष्णु प्रसाद लामिछानेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 10 लाखमा बजेटबाट काम सुरु भए पनि उनको कार्यकालपछि बजेट रोकिँदा भ्यू टावर निर्माण अगाडि बढ्न नसकेको हो। करिब 10 कट्ठा क्षेत्रफलमा फैलिने गरी भ्यू टावरको संरचना निर्माण अगाडि बढेको थियो। 4 तला रहने दृश्यावलोकन स्तम्भको उचाइ 45 फिट अग्लो हुने गरी काम अगाडि बढेको थियो। स्तम्भबाट एकै पटकमा 35 जना व्यक्तिले यस क्षेत्रको दृश्यावलोकन गर्न सक्ने गरी डिजाइन गरिएको थियो। करिब 3 तला निर्माणपछि दृश्यावलोकन स्तम्भ अलपत्र अवस्थामा छोडिएको छ।